शुद्धमणिगृहे समन्तति दीपे ज्वलति धूपे परिमलति निद्रां शय्यायां निद्राणे मातुलपुत्रे मणिकपाटयन्त्रमुद्घाटयः मातुलानि तामुद्बोधयितुं न शक्नोषि किं त्वत्सुता मूका किम् उत बधिरा किं परवशा किं निरोधमहानिद्राये मन्त्रिता किं महामायी माधवो वैकुण्ठम् इत्येवं नामानि सर्वाणि अस्मत् अभ्यस्तानि भो जानिता अस्मत्छन्दः। श्री जगज्जननी माता गोदामाजीले भगवत प्राप्त्यर्थ प्रकृति मण्डलमा सम्बद्ध भएका चेतनहरूलाई त्यहाँबाट भगवत अभिमुख गराउनका निमित्त जो अनुभव रूपी यो व्रत गर्नुभएको छ, त्यस व्रतको आज नवम दिनमा प्रविष्ट हुँदै हुनुहुन्छ। सबै सखीहरूलाई यसरी जागृति गराइराख्नु भएको छ। हिजोसम्मका प्रसङ्गमा 6 दिनदेखि 10 दिनसम्म सम्पूर्ण सखीहरूलाई जगाउने क्रममा आज यस्ता किसिमको एउटा प्रक्रियालाई बताउँदै हुनुहुन्छ। स्वागतको प्रकारलाई बताइराख्नु भएको छ र प्रेमको जो परावस्था हो त्यसलाई चाहिँ बताइराख्नु भएको छ। भन्दै हुनुहुन्छ कि यहाँ बाहिर र भित्रका दुईटा सखीहरूलाई यहाँ जो बताइएको छ यसलाई कसरी सम्झिनुपर्छ भने भित्रका सखीहरू भनेको अन्तरङ्ग आन्तरिक भावनाद्वारा भावना परमात्मामा समर्पण गरेर भगवानमा यस प्रकारले आफूलाई हराइदिने, भगवान रूपी समुद्रमा नै त्यहाँ चुर्लुम्म डुबुल्की लगाएर त्यहीँ हराउने, उनी म कहाँ छु भन्ने आफ्नो शरीरको पनि ख्याल नगर्न सक्ने त्यस्तो प्रकारको अनुभव जन्य आनन्दमा यसरी डुबिरहेका यस्ता सखीहरू कोही छन् भने कोही चाहिँ कसको यी ध्यान योगीहरू र बाहिरबाट बाहिरका सखीहरू भनेका कस्ता हुन् भने जो हल्ला गर्ने, उठाउने, दौडिने, यताउति जाने भनेका ती कर्मयोगीहरू हुन्। विभिन्न प्रकारको कर्म गरिरहेका छन्, उनीहरूले खेती गरिरहेका छन्, फुल बगैँचाहरू लगाइरहेका छन्, अरू भगवानका विभिन्न प्रकारका तीर्थ व्रत इत्यादिहरू गरिरहेका छन्, पूजापाठ यज्ञ यागादिहरू गरिरहेका छन्। अनेक तरिकाले यो कर्मयोगको माध्यमद्वारा परमात्मालाई प्राप्त गर्छौँ भन्ने मान्यता राख्ने सखीहरूलाई बाहिरका सखीहरू भनिएको हो। र भित्रका सखीहरू भनेका कस्ता हुन् जो अन्तरङ्गमा आफ्नो हृदय कमलमा निवास गर्ने परमात्मा परमपुरुष भगवान जो अन्तर्यामी हुनुहुन्छ, त्यस्ता भगवानको जो अनेक प्रकारका जो लीला भगवानले लिएका लीला अवतारहरू र ती अवतारहरूमा देखाउनु भएको, प्रकट गर्नुभएका पावन पावन जो सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य आदि पवित्र गुणहरू छन्, जुन गुणका अधीनमा रहेर धेरै धेरै व्यक्तिहरू, धेरै धेरै महानुभावहरू बहव इव विहङ्गा भिक्षुचर्या चरन्ति भन्छ। धेरै धेरै यस्ता महापुरुषहरू जो भए उनीहरूले आफ्नो जीवनचर्यालाई नै भगवानका गुणमा यस प्रकारले प्रलोभित भएर भगवानका गुणले आकृष्ट भएर उनीहरूले आफ्नो जीवनलाई चराको जस्तो जीवन बनाइदिए। चराहरूको जस्तो आफ्नो घर हुँदैन, चराहरूको आफ्नो कुनै वासस्थान हुँदैन, कुनै वृत्ति हुँदैन। उनीहरूले यो घरमा गए, यो रुखमा बसे, त्यो रुखमा बसे, जहाँ फलफुलहरू मिल्छन् त्यहाँ जति हुन्छ अलिकति पेटको लागि अलिकति खाए, थोरै त्यो पनि चराहरूले कहिले पनि विचार गर्नु होला पेटभरि खाँदैनन्। उनीहरूले यति अलिकति खाए, त्यस पछाडि उडे अर्कोतिर गए, त्यहाँबाट आनन्द यस प्रकारले त्यसरी घुम्दै गए, अर्कोतिर गए। अनि र साँझको समयमा बोल्दैनन् कति पनि, चुपचाप मौन धारण गरेर आफ्ना सन्तानहरूलाई, आफ्ना शाखाहरूलाई हाम्रो कर्तव्य यो हो भनेर यस प्रकारले कति सचेत र सजगतापूर्वक उनीहरूले आफ्नो संस्कृति हस्तान्तरण गर्ने प्रक्रिया गरिरहेका हुन्छन्। ती चाहिँ कर्मयोगीहरू हुन्। त्यस्ता प्रकारले भनिन्छ कि बहव इव विहङ्गा भिक्षुचर्या चरन्ति, भगवानका गुणले आकृष्ट भएर हो जस्तो उनले गुणको चिन्तन गर्छन्। उनले त्यो चिन्तन गर्दाखेरि जस्तो पुतना जस्ती राक्षसी जसले भगवानलाई मृत्युदण्ड दिनका निमित्त स्तनमा विष भरेर आए, त्यसरी भगवानलाई पान गर्नेलाई पनि उसका प्रति पनि भगवानले के गर्नुभयो भन्दा गुण देख्नुभयो। त्यो दोषमा पनि गुण देख्नुभयो भगवान। हामीहरू कस्ता भयौँ त भन्दाखेरि दोषेषु गुणेषु दोषाविष्कार असूया, हामीहरूमा एउटा प्रकृतिको सङ्गतले गर्दाखेरि गुण हाम्रो कस्तो भने असूया आदिहरू दोषहरू हाम्रा भित्र भरिएका छन्। ती दोषले के गराउँछ त हामीहरूलाई भन्दाखेरि कसैमा गुण छ, त्यो गुणमा पनि हामीहरूले दोषको आविष्कार गर्छौँ। है त्यसो कहाँ हुनसक्छ र, यसो होला, उसो कहाँ होला र त्यसो होला भन्ने हाम्रा भित्र अनेक प्रकारका अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञानको प्रभावले गर्दाखेरि प्रकृतिको सङ्गतको कारणले गर्दाखेरि हामीहरूका भित्र त्यस्ता प्रकारका नकारात्मक सोचहरू बढी आउँछन् र हाम्रो उल्टो सोच्ने प्रवृत्ति हुन्छ र गुणग्राही हामी बन्न सक्दैनौँ, किनकि हाम्रा भित्र यी प्रकृतिको सङ्गतका दोषहरू छन्। त्यसो हुनाले उहाँ कस्तो त भन्दा ती भगवानका गुण, भगवान कस्तो हुन्छ भन्दा दोषमा पनि गुण देख्नेवाला हुनुहुन्छ। त्यस्ता दोषयुक्त पुतना जस्तीलाई पनि मातालाई दिनुपर्ने गति प्रदान गर्नु कति दिव्य गुण हो। कम्बा दयालुम शरणम व्रजेम, योभन्दा दयालु अरू को हुन सक्छ र हाम्रो रक्षाका लागि, हाम्रो कल्याणको लागि अरू कुनै हुन सक्दैन भन्ने भाव राखेर बहव इव विहङ्गा भिक्षुचर्या चरन्ति, धेरै धेरै महापुरुषहरूले सब त्यागिदिए, घर छोडिदिए, आफ्नो जीवनका सुख शैलहरू त्यागिदिए, आफ्ना मनका इच्छाहरू आकांक्षाहरूलाई सबलाई तिलाञ्जली दिइदिए। उनीहरूले केवल एकमात्र परमात्मा हाम्रो लागि एक कल्याणकारक हुनुहुन्छ, त्योभन्दा अतिरिक्त छैन भन्ने भाव राखेर चराको जस्तो जीवनचर्या यापन गर्दै उनीहरूले चाहिँ यस प्रकारले आफ्नो जीवन बिताए। त्यस्ता महापुरुषहरू हुन्छन् भनेर त्यो ध्यान योग त्यसरी गरे उनीहरूले भगवानका गुणमा आकृष्ट भएर। त्यसो हुनाले यो तरिका के हो त भन्दा गोदम्माजीका सामनेमा पनि के छ भने उतिखेर जस्तो व्रजका बालिकाहरूले त साक्षात त्यतिखेर भगवान प्रकट हुनुहुन्थ्यो साक्षात कृष्ण रूपमा, र उहाँको अनुभव साक्षात्कार गरेर देखेरै आफ्नो अनुभव गरेर यस प्रकारले गर्थे। तर गोदम्माजी त भगवानको अवतार गरेर आफ्ना लीलाहरू देखाइसकेपछि आफ्नो दिव्यधाम सवारी भएपछि मात्रै गोदम्माजीको अवतार भयो। त्यसो भयो भने उहाँको सामनेमा न व्रत छ, न त्यो मथुरा छ, न गोकुल छ, न यमुना नदी छन्, न भगवान श्री कृष्ण हुनुहुन्छ, न त्यस्ता सखीहरू छन्, कोही पनि छैनन्। उनले त केवल के गर्नु भएको छ भने अन्तरङ्ग सखी, भित्रको सखी जस्तो भनेर ध्यान योगद्वारा परमात्मालाई प्राप्त गर्ने त्यो भित्रका सखी भनिएका जो ध्यान योगका अधिकारी छन्, जो कर्मयोग गरिरहेका छैनन् हो, त्यस्ता योगीहरूको अनुकरण गरेर उहाँहरूले आफ्ना आचार्यहरूलाई नै के मान्नु भएको छ भन्दा सखीहरू मान्नु भएको छ। जब हामी अभावमा हुन्छौँ, जब हामी अनेक प्रकारको माने दुर्गम यस्ता क्षेत्रमा हामी पुग्दछौँ जहाँ सबै चिजको खडेरी परेको हुन्छ, जहाँ सत्सङ्ग छैन, जहाँ महापुरुषहरू छैनन्, जहाँ ज्ञानीहरू छैनन्, जहाँ भगवानका महोत्सवहरू चलेका छैनन्, जहाँ यज्ञ यागादिहरू भगवानका दिव्य मंगलकारी चरित्रहरूको चित्रण भइरहेको छैन, जहाँ भगवानको अनुकरण अनुभव भइरहेको छैन, त्यस्ता दुर्गम क्षेत्रमा मरुभूमिमा परेका हामीहरू छौँ भने त्यस बेला हामीले के गर्नुपर्छ त भन्दा आफ्ना पूर्वजहरूले गरेका स्वाध्यायद्वारा आफ्ना पूर्वजहरूले गरेका जति कर्महरू छन् तिनीहरूको अनुभव गर्दै आनन्द त्यही अनुसारको आफ्नो जीवनचर्यालाई अगाडि बढाएर आफ्नो उज्जीवनको उपाय हामीले त्यसरी बनाउनु पर्ने हुन्छ। त्यसकारणले गोदम्माजीले के गर्नुभयो त भन्दा त्यस बेलामा आफ्नै वरपर माने सेरोफेरोमा जो जो हुनुहुन्छ हाम्रा पूर्वजहरूले जे गर्नुभयो, तब त गोदम्माजीले दोस्रै दिनमा व्रतकै दिन के भन्नुभयो त भन्दाखेरि अनाचरितान नकुर्म, हाम्रो व्रतको नियम के हुनेछ त भन्दा अनाचरित गर्ने छैनौँ, अर्थात् पूर्वजहरूले आचरण नगरेका कृत्यहरू हामीहरू गर्ने छैनौँ, किनभने हाम्रो कल्याण त्यसमा छैन। आफ्नो मनमाथि मनमुखी रूपमा वृत्ति गरेर आफ्नो इच्छा अनुसारका कर्महरू गर्न लाग्यौँ हामीहरू भनेदेखि हामी डुब्न सक्छौँ। यो दैवी माया कस्ती छ भन्दा अझै ब्रह्मा शिवादिहरू जस्ता महान अमलात्मा विमलात्मा पुरुषहरूले पनि जित्न नसक्ने यो दुर्गेय मायाको प्रपञ्चमा फँसेका, यो पासमा बाँधिएका हामीहरू यस्ता प्रकारले तर्न सक्दैनौँ। हामीले यदि आफ्नो छाडा प्रवृत्ति गऱ्यौँ र आफ्नो मनको इच्छा आकांक्षा अनुसारले चल्यौँ भनेदेखि हामीहरूलाई यो जीवन पार लगाउन गाह्रो हुन्छ। त्यसकारणले हाम्रो व्रतको नियम के हुनेछ भन्दा अनाचरितान नकुर्म, अनाचरित जो पूर्वजहरूले गरेन, जो हाम्रा आलवार आचार्यहरूले गर्नु भएन, जो पूर्वज आधिकारिक जो महापुरुषहरू ध्रुव प्रहलाद आदिहरूले गरेनन्, विभीषण आदिहरूले गरेनन्, अथवा अरू अरू पनि महापुरुषहरूले जो जसले हाम्रा 88,000 ऋषिमुनिहरूले जो गर्नु भएन र जस्तो जस्तो आचरण गरेर उहाँहरूले आफ्नो जीवनलाई पार लगाउनु भयो, त्यही हाम्रो व्रतको नियम हुनेछ, त्यसको अनुकरण गर्नेछौँ। अहिले हाम्रा सामनेमा त्यो वातावरण नभए पनि, त्यस्तो प्रकारको हाम्रो एउटा सौभाग्य नभए पनि हामीहरू त्यो अनुभवद्वारा पनि हामी त्यो स्थानमा पुग्न सक्छौँ र हामीले त्यो चिन्तनद्वारा हामीले त्यो स्थानलाई पक्ड्न सक्छौँ र त्यसलाई त्यो पाइलालाई हामीले पछ्याउन सक्छौँ। यो हाम्रो नियम हुनेछ भनेर त्यस कारणले भन्नुभएको। त्यसो हुनाले यी बाहिरका सखीहरू चाहिँ कर्मयोगमा लागेकाहरू चाहिँ ध्यान योगमा बसेकाहरूद्वारा के चाहन्छन् त भन्दा ज्ञान योगीबाट ज्ञान चाहन्छन्। कर्म गर्नका लागि ज्ञान आवश्यक हुन्छ, ज्ञान छैन भने कर्म गर्न सकिँदैन। कुनै पनि कर्मका लागि ज्ञान योग सहायक हुन्छ। ज्ञान योगको सहायताद्वारा ज्ञानलाई चाहिँ कर्ममा परिणत गरेपछि बल्ल परमात्मा प्राप्ति सम्भव हुन्छ भनेर यी ज्ञान र कर्म एकै हुन्। त्यसमा गीतामा भगवानले के भन्नुभयो भने यत् संख्ये प्राप्यते स्थानम तद योगैरपि गम्यते। जो स्थान हामीले ज्ञान योगको माध्यमद्वारा अथवा ध्यान योगको माध्यमद्वारा जुन स्थानलाई हामीले प्राप्त गर्न सक्छौँ तद योगैरपि गम्यते, कर्म योगको माध्यमद्वारा पनि हामी त्यही सजिलोसँग सरलतासँग प्राप्त गर्न सक्छौँ। त्यसरी त्यसमा के को आवश्यकता छ त भन्दा सत्सङ्गको चाहिँ आवश्यकता छ। कर्मयोग त गर्ने, तर कर्मयोगद्वारा पनि प्राप्त गरिने जो परब्रह्म परमात्मा हुनुहुन्छ त्यो कर्मको पद्धति कस्तो हो त, कर्मको तरिका के हो त, कस्ता प्रकारका भावना मनोभावद्वारा हामीले ती कर्महरू गर्नुपर्छ र ती कर्म कसरी हामीले चाहिँ भगवानको एउटा धर्मका रूपमा परिणत गर्न सक्छौँ। कर्म मात्रै गरेर के हुन्छ त भन्दा कर्म तीन किसिमको हुन्छ। या त शुभ कर्म हुन्छ हाम्रा हातबाट, या त अशुभ कर्म हुन्छ, या त मिश्र कर्म हुन्छ, शुभाशुभ मिसिएको। तर यी तीन कर्मको के हुन्छ त भन्दा यदि ती कर्मको पद्धति हामीले बुझेनौँ र ती कर्मलाई हामीले धर्म बनाउन सकेनौँ भने ती कर्मको फल हामीले भोग्नुपर्छ। किनकि भगवानले विधान बनाउनु भएको छ कि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, आफूले गरेका शुभ अशुभादि कर्महरू जति छन् ती अवश्य पनि भोग्नुपर्नेछ है। यो नियम छ भगवानको संविधानमा लेखिएको हो, भगवानको संविधानमा त्यो लेखिएको छ। र नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, हामीले गरेका कर्महरू यदि हाम्रा साथमै रहे र हामीले ती कर्मलाई धर्मका रूपमा परिणत गर्न सकेनौँ, यदि त्यो पद्धति बुझ्न सकेनौँ भने ती कर्महरू नभोगेर कल्पकोटि शतैरपि सैकडौँ करोडौँ ब्रह्माको पालासम्म पनि ती अवशिष्ट नै रहन्छन्। त्यो लेखाजोखा त्यो सूचीबाट त्यसको हटाइएको हुँदैन। त्यो कर्मको यसले यो गरेको थियो भन्ने कुरा त्यो भगवानको सूचीबाट नहटाइने हुनाले करोडौँ ब्रह्माको पालासम्म पनि त्यो भोगाएरै छोड्छु भन्ने भगवानको संकल्प छ र भगवानको विधान छ। त्यसकारण शुभ अशुभ र मिश्र कर्महरूको फलले के हुन्छ त हामीलाई भन्दा अशुभ कर्मद्वारा नारकीय गति अथवा अधो योनिमा किरा फट्याङ्ग्रा अथवा त्यस्तो सुँगुर कुकुर आदि त्यस्ता प्रकारका नीच योनिहरूमा जन्म लिनुपर्ने र कति कष्ट छ उनीहरूलाई हेर्नु त। हामीहरू कति राम्रो मानव भएर पनि आफ्नो घर बनाएका छौँ, आफ्नो हाम्रो चेतना छ, होस छ, हामी सबै कुराहरू भएर पनि सबै माने पेसा व्यवसाय इत्यादिहरू केही गरेर पनि आफूलाई सुरक्षित राख्न सक्छौँ। त्यस्तो बल, त्यस्तो ज्ञान, त्यस्तो सबै चिज दिएर कति उत्तम जीवन यस्तो मानव जीवन दिएको छ र पनि यसमा हामीले सुतिराख्यौँ भनेदेखि पछि त्यसको परिणामस्वरूप यदि अधोगतिमा पुग्यौँ भने रुखहरूलाई हेर्नुहोस् त, त्यहीँ चिसो सहनु परेको छ, त्यहीँ गर्मी सहनु परेको छ, त्यहीँ वर्षा सहनु परेको छ। कहिले पनि त्यहाँबाट उनीहरू म हिँड्छु भन्दा हिँड्न पनि सक्दैन, उनमा त्यो चेतनाको पनि अभाव छ। जति उनीहरूले कर्महरू गर्न सकेनन् राम्रो, त्यति नै उनीहरूलाई अभावको जीवन प्राप्त भएको छ, उनीहरूलाई त्यति नै असुविधाहरू प्राप्त भएको छ। किरा कमिलाहरू त्यस्तै छन्, हेर्नुहोस् त उनको कसरी जीवन चलिरहेको छ, पशु पक्षीहरू कस्ता छन्। त्यसो हुनाले यी सबै जीवनहरूले परमात्मालाई प्राप्त गर्न नसकेको हुनाले अति उत्तम सबै प्रकारका सम्पत्तिहरूले परिपूर्ण गरेर यो मानव जीवन जब दिएको छ भने यसको सार्थकता, यसको परम साफल्यता केमा छ, यो कुरालाई चिन्तन गर्न सकेन यो जीवनमा पनि भने त्यसको परिणाम के हुने भयो भन्दा त्यो पाप हुने भयो। त्यो कर्मले यसलाई यति राम्रो साधन स्रोत सम्पन्न यसलाई सबै चिज दिएर पनि यसले गर्न सकेन केही पनि, अब जेसुकै गरोस् भनेर भगवानले त्यसलाई तल झारिदिनुहुन्छ, त्यहाँबाट त्यसको डिमोसन हुन्छ, अर्थात् त्यो तल झर्छ। त्यस कारणले के हुने भयो त भन्दा भगवानले यसरी कर्म गरेर कर्मको फल भोग्नु पर्यो, अधोगति जाने भयो पाप कर्मले। पुण्य कर्मद्वारा स्वर्गसम्म त जाला भयो अथवा ब्रह्मलोकसम्म पनि पुग्ला, तर लीला विभूतिका यी जति पनि लोकहरू छन्, 14 लोकहरू, यी लोकहरूमा कहिले पनि के शान्ति हुँदैन। त्यहाँ गएर हामीहरूको जीवन यात्रा पूर्ण हुने होइन। हामीले के सोध्छौँ त भन्दा कहिलेकाहीँ मरेपछि जीवन सकियो भनेर सोध्छौँ। मरेर जीवन सकिने होइन, मरेर त यो शरीर सकियो, हाम्रो यो साधन स्रोत जो हामीलाई अवसर प्राप्त भएको थियो यो अवसर एकचोटिका लागि चुक्यो, फेरि दोबारा अवसर प्राप्त हुन्छ, माने दोबारा फेरि शरीरहरू प्राप्त हुन्छ, किनकि आत्मा त मर्दैन, आत्मा त कहिले जन्मिँदैन। यस्तो प्रकारको त्यो आत्माले फेरि पुनः शरीर प्राप्त गर्ने भएर फेरि यात्रा त सुरु भइ नै हाल्यो। अझ उही संसारको तनाव, उही संसारको दुःख, उही कष्ट, उही सबै चिजहरू भइरहने भयो। त्यसकारणले शुभ कर्मै गर्यो भने पनि के हुने भयो त भन्दाखेरि आब्रह्म भुवनान लोका पुनरावर्तिनो अर्जुन, चाहे ब्रह्मलोकसम्म कहीँ पनि जाऊ तिमीहरू शुभ कर्म गरेर ब्रह्मलोक पुग्ने काम गर, पितृलोक पुग्ने काम गर, देवलोक पुग्ने काम गर, अथवा अतलादि अन्य विभिन्न प्रकारका सुविधायुक्त अन्य लोकमा कहीँ पनि जाने काम गर, तर ती लोकहरू थाहै होइनन्। ती लोकहरूमा पुगेर हाम्रो यात्रा समाप्ति हुँदैन। यात्राको समाप्ति तब हुन्छ जब हामी आफ्नो घरमा पुग्न सक्छौँ। आफ्नो घरमा पुगेर आफ्नो बोझो बिसाएर अनि बस लामो श्वास फेर्न सक्यौँ भने बल्ल के हुने हो त भन्दा यात्रा पूर्ण हुने हो। अर्थात् परमात्मा प्राप्त गरेर यो प्रकृति मण्डलदेखि नै छुटकारा हामीले प्राप्त गर्यौँ भने, मायाको प्रपञ्चबाटै छुट्यौँ भने अनि मात्रै हाम्रो यात्रा पूर्ण हुने हो भन्ने कुरा जानेर ती के हुन्छ, आ ब्रह्मलोक पर्यन्तका सबै लोक कस्ता हुन् भन्नुभयो त भन्दा पुनरावर्ती हुन्, अथवा पुनरपि जननम पुनरपि मरणमको चक्रलाई तिनीहरू छुटाउनेवाला छैनन्। यसो भएको हुनाले शुभ कर्मले पनि शान्ति दिएन, अशुभ कर्मले पनि शान्ति दिएन, शुभ कर्मले पनि शान्ति दिएन, मिश्र कर्महरूले पनि पुनर्जन्मको चक्र नै देखायो। त्यस कारणले कर्मयोगीहरूलाई कस्तो छ त भन्दा त्यो ज्ञानपूर्वक त्यो गरेका कर्महरूलाई भक्तिमा अथवा ज्ञानमा परिणत गरेर त्यसलाई धर्मका रूपमा परिणत गर्छ। कर्मलाई धर्म बनाउनु पर्छ, कर्म आफैमा धर्म हुँदैन कहिले पनि। त्यसो हुनाले यो काम हामीहरूको भएको हुनाले कर्मयोगीहरू जो बाहिर छन् उनीहरू चाहिँ त्यस प्रकारले ज्ञान योगीबाट केही सिक्न चाहन्छन्। तपाईँ बाहिर र भित्र दुई प्रकारका शरीरहरू देखाउनुको तात्पर्य के भने तपाईँ कर्ममार्गी हुनुहुन्छ कि अथवा तपाईँ ज्ञान मार्गी हुनुहुन्छ। कर्ममार्गीहरूलाई ज्ञानको आवश्यकता हुने भएको हुनाले बाहिरका शरीरले ज्ञानी आफ्नै मस्तमा हुन्छ, किनकि आत्माराम पूर्ण काम हुन्छ, उसलाई त सब कुराको अनुभव छ, ऊ आनन्दसँग परमात्मालाई आफ्नो हृदय कमलमा निरन्तर देख्न सक्दछ। भगवानका अनेक प्रकारले अवतार लिएर गर्नुभएका जीवात्माहरूका प्रति गरेका उपकारहरू सम्पूर्ण कर्महरूको आनन्दसित अनुभव गर्न सक्छ। ऊ आनन्दमा डुबेको छ, आनन्द सागरमा डुबेको छ, ज्ञान छ उसँग सबै कुराहरू। किनकि तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरय, यस्ता ज्ञानीहरूले परमात्माको दिव्य पदलाई पनि, भगवानका संकल्पहरूलाई, भगवानको मनलाई, सबै कुराहरूलाई, उहाँका योजनाहरूलाई, सबै कुराहरूलाई बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ र आफ्नै आनन्दमा कसैसँग लेना देना छैन। को के गर्दैछ, को कहाँ जाँदैछ, कसले के राम्रो नराम्रो के गर्यो, उसले गरेको निरीक्षक परमात्मा हुँदै हुनुहुन्छ भनेर मस्त रूपमा उता आनन्दसँग भगवान आफ्नो कर्तव्य कर्ममा मग्न भएर रहेको हुन्छ र कर्मको स्वरूपलाई उसले बुझेको हुन्छ, परमात्माको स्वरूपलाई बुझेको हुन्छ। यस्ता ध्यान योगीहरूबाट हामीले यदि जीवनशैली सिक्न सकेनौँ भनेपछि हाम्रो कर्म पनि निष्फल हुन सक्छ। कर्म त गरिरहेकै छौँ हामीले, ती कर्मबाट निष्फलता हामीलाई प्राप्त हुन सक्छ, हात केही पनि लाग्दैन भनेर बाहिरका कर्मयोगीहरू चाहिँ ज्ञान योगीबाट त्यो ज्ञान पनि लिएर कर्मलाई सफलता बनाउन चाहने भएको हुनाले यी दुई झुन्डमा विभक्त भएका यी सखीहरू यस प्रकारले यहाँ देखाइएको हुन्छ, यसरी चित्रण गरिएको हुन्छ। त आजको प्रसङ्गमा के भन्दै हुन्छ भने भित्रको ज्ञान योगका अधिकारी जो सखीहरू छन् उनीहरू चाहिँ शुद्ध मणिगृहे समन्त दीपे ज्वलते सबै कर्मयोगीहरू दौडिँदै आएर ज्ञान योगीका शरणमा आइपुगेका छन्। यसो भित्र अहिलेसम्म उनी उठेका छैनन्। उनलाई त्यो बाहिर तापड तुपड गर्नु, दुनियाँभरको है मारामार गर्नु, दौडधुप गरेर के के हुन्छ, यसै गरेर मेरो जीवन सफल भइहाल्यो भन्ने किसिमका हो त्यस्तामा लागेकाहरू चाहिँ आइसकेका देखेर पनि ऊ त मस्त रहने भयो नि, शान्त रहने भयो, उसलाई केही छैन, जीवन के नै छ र भनेर शान्त ध्यानमा परमात्माको अनुभवमा डुबेर त्यसरी रहने भएको हुनाले भित्र यसो हेरे अहिलेसम्म उठेका छैनन्। हामीले उनलाई नायिका बनाएको, उनको माध्यमद्वारा उनलाई हामीले गुरु रूपमा स्थापित गरेर कर्मको साफल्यता गर्न हामीले चाहेको, अहिलेसम्म उठेका छैनन्। हामी आइसक्यौँ बाहिरबाट भनेर बाहिरकाहरू आएर पनि भित्रका नउठेको देखेपछि ओहो भित्र हेरे यसो के भयो, किन उठेका छैनन् भनेर हेर्दाखेरि त्यो ढोकाको कहीँ छिद्रबाट झ्यालबाट कहीँ अलिकति केही उज्यालोबाट यसो भित्र हेरेको त दुईवटा जोडा दीपहरू जलेका छन्। दुईवटा जोडा दीप भनेको भगवान कस्तो हुन्छ, श्रीभू नीला नायक हुनुहुन्छ नि भगवान। शुद्ध मणिगृह दिव्य अत्यन्त उज्जवल छ। त्यो मणिगृह भन्नुको तात्पर्य अत्यन्त सफा छ क्या, त्यो अत्यन्त सम्पत्तियुक्त त्यो भित्र उनको वासस्थान छ। त्यहाँभित्र दीपहरू जलिरहेका छन्, धूप अत्यन्त आनन्दसँग परिमलित सुगन्धित धूपहरू बलिरहेका छन्। निद्राको शैयामा सुतिरहेकी हे मातुल पुत्री भनेर मामाकी छोरी उठ्दिनौ तिमी भनेर यसरी बोलाउँदैछ। कुम्भ नाम गरेका एकजना मामा हुनुहुन्थ्यो क्या भगवानका ब्रजमा गोकुलमा। कुम्भकी छोरी अत्यन्तै भगवानमा यस प्रकारले भगवानसँग जाउँ भनेपछि ब्रजवासीले विरोध गरिरहेका छन्, जान पनि पाइँदैन। भगवानको स्वरूपमा अब गाई चराउनु पनि सँगै सँगै जान नपाउने, भगवानका लीलाहरू के के भए, कस्ता कस्ता भगवानले चरित्र गर्दै हुनुहुन्छ, ती चरित्रका साथमा त्यो झुन्डमा त्यो गोष्ठीमा चाहिँ सहभागी हुने उनलाई अवसर प्राप्त भएको थिएन अनेक कारणले गर्दा, प्राकृतिक कारणले गर्दा। त्यसो हुनाले उनले त्यहाँ त्यो सङ्गतमा जान नपाएपछि अब के गर्ने त, भगवानका बिना रहन सकेन। भित्रबाट प्रेम यस्तो उमडेर आएको छ कि त्यो बाढी नै बग्दैछ उनको भित्र, भगवानका प्रतिको स्नेह, भगवानका प्रतिको प्रेम त्यो बगिरहेको छ। अब घरैमा बसेर आनन्दसँग भगवानका अनुभवहरू घरैमा गरिराखेको हुनाले यसरी उनले मामाकी भित्र हेरेर त यो माइजू चाहिँ त्यो छोरी चाहिँ सुतिरहेकी छिन्, आनन्दमा सुतिरहेकी भन्दा आफ्नो आनन्द मस्त ध्यानमा छिन्। आमा माइजूले चाहिँ उनको शिर सुमसुमाइरहेकी छन् भित्र, त्यस्तो देखे उनले बाहिरबाट, माने यस्तो प्रकारको। त्यो देख्दाखेरि उनीहरूले ए यो मणिमय ढोकाको कहाँनिर चाबी लाग्छ, कहाँनिर यसको कुण्डी छ, यो पनि हामीलाई त केही पनि थाहा छैन। ए माइजू, तपाईँले आफ्नो छोरीलाई उठाइदिनुहुन्न, जगाइदिनुहुन्न, सब आइसक्यो त हामीले त उनलाई त हाम्रो नायिका अध्यक्ष बनाएका थियौँ, उनको पछि पछि उनका पाइलाको पछि लागेर, किनकि यदेदा चरति श्रेष्ठ तत्तत् एवे तरोजना सयत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। हाम्रा समाजका अग्रणी पुरुषहरूले, मान्य पुरुषहरूले अथवा ज्ञानी पुरुषहरूले जुन जुन किसिमको एउटा चरित्रहरू गर्दछन्, जुन कर्म गर्दछन्, हामी पछाडि लाग्नेले उनैका पाइला पछ्याउँदै पछ्याउँदै आफ्नो जीवनलाई सफल बनाउने हाम्रो त नीति हो, कर्तव्य हो। आज उहाँ नै सुतिदिनु भयो, उहाँ नै जाग्नु भएन भने हामीले कसरी त्यो बाटोलाई देख्ने? त्यसो भएको हुनाले यो संस्कार प्रदान गर्नु उहाँको कर्तव्य, उठाउन तपाईँले आफ्नो छोरीलाई भन्नु। अनि त्यसरी सुताउँदाखेरि उठाउन सक्नुहुन्न भन्दाखेरि उहाँ केही बोल्नु भएन, कसैको केही आवाज पनि छैन, बाहिरबाट सबैजना आएका छन्। त उहाँले के भन्नुभयो, तत्सुता मुका किम भनेको के भन्नु, तपाईँको छोरी लाटी हुन् त भन्दाखेरि उहाँले लाटी हुन् तपाईँको छोरी भन्नु। जब ज्ञानी पुरुषहरू के हुन्छन् त भन्दा आफ्नो ध्यान भक्त्या सञ्जातया भक्त्या बिभ्रत उत्पुलकम तनुः, भक्तिद्वारा माने भगवानका प्रति भएको प्रेमद्वारा उत्पन्न भएको जो भक्ति हो, माने त्यो एउटा बाढी हो। त्यो बाढीले के हुन्छ त भन्दा व्यक्तिको शरीरमा रोमाञ्च भइहाल्छ। आफ्नो प्यारोलाई देख्न पाउँदाखेरि, आफ्नो प्राप्ति, आफ्नो इष्ट, आफ्नो अभिष्टलाई प्राप्त गर्न पाउँदाखेरि उसका शरीरमा रोमाञ्च हुन्छ, उसलाई त्यति खुसी हुन्छ कि ऊ काहीँ ऊ दुनियाँदारी सबै बिर्सिदिन्छ, त्यस बेला केही पनि थाहा पाउँदैन उसले। हो यसरी उत्पुलकित हुन्छ। क्वचित रुदन्ती, कहिले एक्लै रुन थाल्छ एकदम भगवानका उसमा भगवानका विभिन्न प्रकारका त्यस्ता चरित्रहरूको जब अनुभव गर्दा, हे प्रभु हजुर त नित्यात्मा, मुक्तात्मा, अमलात्मा, विमलात्माद्वारा सेवा गरेका त्रिपाद विभूतिमा त्यस्तो दिव्य सुखमा रहनुहुने पनि हामी जस्ता कवाडीहरू जन्म जन्मान्तरदेखि कर्म गरेर कर्मकै कारणले आफै दुःख पाइरहेका यो संसार चक्रमा घुमिरहेका हामीहरूका प्रति हामी कहिल्यै उठ्न नसक्ने देखेर आफ्नै दया, वात्सल्य, सौशील्य आदि यस्ता गुणहरू खर्च गरेर स्वयं यहाँ कृपा गरेर कृपा मात्रले प्रसन्न भएर यहाँ आएर हामीहरूको उद्धारका लागि यसरी आउनुभयो। हाम्रा निमित्त हजुरले कति दुःख पाउनुभयो भन्ने यस्तो जब चिन्तन गर्न थाल्छ रुन्छ। भगवानले पनि हाम्रा लागि यत्रो दुःख उठाउने, तर हामी कति कृतज्ञ कि हामी भगवानका प्रति एउटा अलिकति पनि कृतज्ञता ज्ञापन गर्न नसक्ने, भगवानको उपकारको स्मृति गर्न नसक्ने हामी कस्ता छौँ भनेर जब त्यस्ता चिजहरू भगवानका लीलाहरूको बारेमा अनुभव गर्छन् एक्लै रुन थाल्छन्। हाम्रा कारणले भगवानलाई कष्ट भयो भन्ने चिन्तन गर्छन् उनीहरू, ध्यान गर्छन् त त्यस बेलामा उनीहरूलाई एक्लै रोइरहेका हुन्छन्। अनि एक्लै कहिलेकाहीँ हाँस्दछन्, ओहो भगवानले गएर के गर्नु भने अचार दहीको ठेकी उतातिर यशोदामा मन्थन गर्दै हुनुहुन्थ्यो, उनैको लागि माखन निकाल्दै हुनुहुन्थ्यो, उतातिर गएर ठ्याक्कै दहीको ठेकी फुटाएर छताछुल्लो बनाएर नौनीका डल्ला लगेर बाँदरहरूलाई खुवाउन थाल्नुभयो। त यस्ता उटपटाङ लीलाहरूलाई जब उनीहरू अनुभव गर्छन् त्यति बेला ओहो भगवानको हेर त चरित्र यहाँ आएर पनि अहिले एउटा प्राकृतिक मनुष्यको जस्तो सबै गर्दै हुन्छ, सामान्य मनुष्यहरूले गर्ने जस्तो अतिमानुष लीला छैन, देखाउनुहुन्न, लुकाउनुहुन्छ आफूलाई मायाद्वारा भनेर त्यो देखेपछि उनीहरू त्यस्तो अनुभव गरिरहेको बेला हाँस्छन् पनि, कहिले कहिले रुन्छन्, कहिले हाँस्छन्, कहिले एक्लै एक्लै नाच्न थाल्छन्, गोवर्धन पर्वत हातमा उठाएर लौ आओ सबैजना मेरो शरणमा, न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्, वासुदेव भगवानको शरणमा रहेर मेरो रक्षक हजुर हुनुहुन्छ है प्रभु भनेर आफ्नो रक्षाको जिम्मेवारी मलाई सुम्पिने व्यक्तिहरू कहिले पनि कुनै प्रकारको विपत्तिमा पर्दैनन्। चिन्ता नगर, मा शुच, शोक नगर, म छु भन्दै यस प्रकारले जब सबैलाई आश्वासन दिएर गोवर्धन पर्वत उठाएर कति टाढा टाढा छरिएका जन्म जन्मान्तरदेखि परमात्मालाई प्राप्त गर्ने लालसा हुँदा हुँदै पनि कति टाढा रहिरहेकाहरूलाई आज भगवानले अवसर यस्तो प्रदान गरिदिनु भयो कि सबै 7 दिनसम्मका लागि त्यो गोवर्धन पर्वतका भित्र एकै भित्र त्यस प्रकारले रहेर त्यहाँ 84 व्यञ्जनहरू खाइरहेका छन्। आनन्दसँगले त्यहाँ भगवानको मुहार हेरी हेरिकन भगवानको अनुभव गरी गरिकन त्यहाँ नृत्य गीत भगवानको गान गाइरहेका छन्। त्यो गाएको नाचेको त्यो आनन्द त्यो आहा कति टाढा टाढा जन्म जन्मान्तरदेखि कर्मद्वारा भगवानदेखि टाढा रहेका यी चेतनहरूको कति ठुलो सौभाग्य। अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम, यिनीहरू कति ठुलो सौभाग्य हो। कहाँ अखिल कोटि ब्रह्माण्ड नायक परम पुरुष परमात्मा आज यिनीहरूको साथमा यसरी क्रीडा गर्दैछन्, सँगै खाएको छ, सँगै हिँडेको छ, सँगै बोलेका छन्, प्रत्यक्ष रूपमा त्यो भगवानको दिव्य अनुभव गर्न पाएका छन्। यिनीहरूको भाग्यको तुलना कसैसँग पनि हुन सक्दैन भनेर जब ती लीलाहरूको उनीहरू अनुभव गर्छन् त एक्लै नाच्न सुरु गरेका छन्। सबै ब्रजवासीहरू त्यहाँभित्र नाचेका थिए त त्यही अनुभव जब उनीहरूका मनमा हुन्छ उनीहरू नृत्य गर्न सुरु गर्दछन्, त्यहाँ एक्लै नाचेका हुन्छन्। अब बाहिरकाले देख्दाखेरि के हुन्छ त त्यो ध्यान योगी विचार आफ्नो ध्यानमा आफ्नै चक्करमा हुन्छ, उसलाई केही थाहा हुँदैन। म के गर्दैछु, मेरो आत्मदशा कहाँ छ, म कहाँ छु भन्ने कुरा पनि बिर्सेर ऊ त परमात्मामै भुलेर डुबेर यस प्रकारले अनुभव गरिरहेको हुन्छ। यता बाहिरकाले देख्नेले के देख्छ त, यो त बौलाएछ, यो पागल भएछ, यो एक्लै हाँस्छ, एक्लै बोल्छ, एक्लै रुन्छ, कहिले के गर्छ, यसको भरोसा छैन भनेर। हो, यो कुरा के हो त भन्दा ध्यान योगीको जस्तो त्यस्ता ज्ञान योगीहरू जो हुन्छन् उनीहरूको जस्तै हामीहरूले आफूलाई पूर्ण रूपमा बिर्साएर परमात्मामा निमग्न भएर दुनियाँले मलाई के भन्दैछ, दुनियाँले मलाई कुन नजरले हेर्दैछ भन्ने कुराहरूका प्रति जबसम्म हामी ध्यान दिन्छौँ तबसम्म हामी परमात्माको लागि पूर्ण रूपमा चाहिँ भक्ति योगका अधिकारी बन्न सक्दैनौँ। त्यसकारणले जो जेसुकै भन्नुहोस्, मैले सही बाटो चुनेर म सही कर्तव्यमा म लागिरहेको छु भनेदेखि त्यो दुनियाँसँग उसलाई मतलब हुँदैन कसले के भन्दैछ। हामी जब दुनियाँको दृष्टिमा पागल हुँदैनौँ तबसम्म परमात्माको दृष्टिमा सज्जन हुन सक्दैनौँ। दुनियाँले पागल भनोस्, किनकि दुनियाँ छुट्ने चिज हो, आगमा पाइ हो, आज छ भोलि छैन, कसैको पनि सङ्गति यहाँ हुँदैन। जो चिज जे चिज पनि यहाँ भेटिएको हो त्यो सबै यहीँ भेटिएको हो र यहीँ हामीले छोडेरै जानुपर्ने हो। त्यसकारणले यस्ता चिजहरूमा लट्ठ भएर हामीले के भन्दैछौँ यसैको ध्यान यसैमा चाहिँ हामीले विचार गर्यौँ भने त्यो ध्यान काम लाग्दैन। महायोगी नाम गरेका एकजना स्वामीजी हुनुहुन्थ्यो। ध्यान योग कस्तो हुन्छ, कति मान्छे डुबेको हुन्छ होइन, र अब त्यो ध्यान योग बाटामा बसेर ध्यान गरिराख्नु थियो, के अरे सबै के अरे उसमा कावेरी नदीको किनारमा यसरी ठ्याक्कै नदीको घाटमा बाटोमा जाने ठाउँमा चाहिँ बसेर ध्यान गर्दै हुनुहुन्थ्यो रङ्गनाथ भगवानतिर फर्केर। अब ध्यान गर्दै गर्दाखेरि रङ्गनाथ भगवानका पुजारीजी आए, कर्मयोगी भयो नि उनी, ऊ ध्यान योगी भयो, ऊ कर्मयोगी। रङ्गनाथ भगवानका पुजारी आएर जल लिनका लागि भनेर त्यो के अरे कावेरीबाट जल यसो लिएर अनि जाँदै हुनुहुन्थ्यो त बाटो छोड्न बाटो छोड भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ मस्त के कुन लीलाको अनुभवमा डुबिराख्नु भएको थियो। उहाँले त्यो को बोल्दैछ, के गर्दै, म कहाँ बसेको छु केही थाहा नभएका बिचरा उहाँ चाहिँ बसिराख्नु भयो त उहाँले रिसले चाहिँ ढुङ्गाले हानेर उहाँको टाउकै फुटाइदिनु, टाउको फुटाइदिनु, रगत छता छुल्लो बगेर यस प्रकारले सबैतिर गयो। उहाँले मेरो टाउको फुटाएको छ भन्ने पनि थाहा पाउनु भयो। माने कति मान्छे त्यहाँ डुबेको हुन्छ त्यो आनन्दमा, आफ्ना इष्टका प्रति, आफ्ना प्रियका प्रति, आफ्नो प्राप्तका प्रति र आफ्नो कर्तव्यका प्रति ज्ञानद्वारा अनुभव गर्ने सागरमा जब डुबेको हुन्छ त उसलाई मेरो शरीरको के भयो त्यो पनि थाहा हुँदैन, म कहाँ छु त्यो पनि थाहा हुँदैन, मलाई कसले के भन्दैछ, कुन नजरले मलाई हेर्दैछ, कसले के गरिरहेको छ भन्ने उसले त्यो दुनियाँको कुनै लोकेषणा, वित्तेषणा, पुत्रेषणा भनिन्छ, कुनै प्रकारको उसलाई त्यो ईषणा चाहना हुँदैन। जो जेसुकै भन्दै गरोस्, म आफ्नो ठाउँमा ठिक छु, मैले मेरो गर्ने कर्तव्य गरिरहेको छु, मेरो परमात्माले मलाई कृपा गर्नुभयो, ठिक छ, मेरो जीवन मेरा लागि ठिक छ भन्ने कुरा उसले बुझेर त्यसरी शान्त बसेको हुन्छ। त्यति पनि उहाँले थाहा पाउनु भएन। त्यसकारणले यस्ता प्रकारको यो ध्यान योगीहरू यस्ता हुन्छन् भनेर तत्सुता त्वत्सुता मुका किम तपाईँको छोरी लाटी हुन् त, लाटी हुन् त भन्नुको तात्पर्य के हो भने बोल्न त खुब जान्दछन् उनले, बोल्न त ध्यान योगी पनि जान्दछन्, ज्ञान योगी नजान्ने होइनन्, उनीहरूको वाक इन्द्रियहरू अत्यन्त झन् प्रखर भएको हुन्छ। तर पनि नबोल्नु कति त भन्दा हाम्रो सनातन धर्मको नियम के छ त भन्दा अलिक कमै बोल्नु, ठिक्कै बोल्नु, चाहिने बोल्नु, सबैको हित हुने बोल्नु, नचाहिने नचाहिने भ्यागुताको जस्तो पटर पटर गरेर टरटर गरेर सबैका लागि दुःख हुने तितो टर्रो बोलेर कसैलाई पनि उसलाई पनि दुःख छ, उसलाई पनि दुःख छ, उसका लागि चाहिने नचाहिने सोचेको छ, बोलेको छ, उसका लागि कसो सोचेको छ, यो गरेर के फाइदा हुन्छ? त्यसकारणले हाम्रो धर्म के हो मौनम, कम बोल्ने, ठिक्क बोल्ने, चाहिने बोल्ने, नापेर तौलेर बोल्ने, जो बोल्दाखेरि अरूको पनि हित हुन सक्छ र मेरो पनि अहित हुन सक्दैन। हो यस्ता प्रकारका शास्त्रीय वचनहरू माने के भनिन्छ त भन्दाखेरि ज्ञानपूतम वदेत वाक्यम, ज्ञानले पवित्र गरेर वाणी निकाल्नु पर्दछ क्या। बिना ज्ञानको बिना मतलबको कसैलाई पनि फाइदा नहुने उटपटाङ फाल्तुमा बोलेर के नै फाइदा हुन्छ र यो कुरालाई विचार गर्नुपर्दछ। के भन्छ त भन्दाखेरि दृष्टिपूतम पदेत माने निषेध पादम, बाटोमा हिँड्दाखेरि पनि आफ्नो दृष्टिले बाटो पवित्र गरेर त्यहाँ कहीँ अप्ठ्यारो त छैन, कहीँ किरा कमेला निरीह प्राणीहरू त मर्दै छैनन्, मैले हेर्दैछु म ठुलो छु भन्दैमा कसैलाई थिचोमिचो त हुँदै छैन भन्ने कुरालाई विचार गरेर आफ्ना जीवनका पाइला सार्दाखेरि पनि आफ्नो दृष्टिले भनेको ज्ञान दृष्टिद्वारा त्यसलाई बाटो पवित्र गरेर मात्रै पाइला सार्नुपर्छ। दृष्टिपूतम निषेध पादम मन्त्रपूतम वदेत वाक्यम भनिन्छ। मन्त्रद्वारा वेदका वाणीले के भन्छ, शास्त्रले के भन्छ, पुराणले के भन्छ, इतिहासले के भन्छ, हाम्रो परम्परा कस्तो, के चाहिँ बोल्नु हुन्छ के चाहिँ बोल्नु हुँदैन भन्ने कुरालाई विचार गरेर मन्त्रले पवित्र गरेर मात्रै वाणी बोल्नुपर्छ। त्यसै प्रकारले भनिन्छ कि ज्ञानले पवित्र गरेर यस प्रकारले क्रियाकलापहरू गर्नुपर्छ भनेको हुनाले यसरी बोल्नु पर्दछ। त्यसैले मुका भनेको लाटी त होइनन्, तर के त भन्दा उनी ठिक्क बोल्छन्, उनी चाहिने बोल्छन्। लाटो को हो त भन्दाखेरि जसले संसारका बारेमा त हामीलाई बोल्नु पर्यो भने अहिले एकअर्काको कुरा काट्नु पर्यो अथवा कसैको बारेमा घर घरका बारेमा हामीलाई थाहा हुने सबै चिज थाहा हुन्छ। उहाँलाई चाहिँ ध्यान योगीलाई चाहिँ आफ्नो टाउको फुटाएको पनि थाहा छैन, ऊ त्यसरी भगवानमा निमग्न भएको छ। हामीलाई अहिले सोध्नु भने भगवानका बारेमा केही पनि थाहा छैन, आत्माका बारेमा केही पनि थाहा छैन, अरू प्रकृति विरोधी तत्त्वहरूका बारेमा हामीलाई केही पनि थाहा छैन, तर दुनियाँका बारेमा सोध्नु भने हामीलाई सब घर घरका कहानी सबलाई थाहा छ। भने हामी त दिमाग चाहिँ बाहिर छर्यौँ नि त। कुलो त हामीलाई मिल्यो, खेतीमा प्रशस्त मात्रामा फल्ने खेतीका लागि कुलो त मिल्यो, जल त प्रशस्त मिल्यो, तर त्यो कुलो हामीले कहाँ बगाइदियौँ त भन्दा खेतमा बगाएनौँ कि बाटातिर बगाइदियौँ। अब बाटातिर बगाएपछि पानी जल जम्मै बर्बाद भयो। ज्ञान नभएको होइन, आत्मा ज्ञानाश्रय हो, ज्ञान हो। त्यहाँ ज्ञान निरन्तर छ, कहीँबाट ज्ञान लिन कसैसँग जानु पर्दैन, कुनै विश्वविद्यालयमा पढ्नु पर्दैन, कहीँ गएर हुन्छ भन्ने होइन। ज्ञान यही छ, संसारमै छ, हाम्रै शरीरमा सारा संसार प्रकृति मण्डलमा सब चिज छ, तर त्यो ज्ञान लिने तरिका र त्यसलाई सदुपयोग गर्ने तरिका हामीलाई भएन। त्यसकारणले त्यो ज्ञानको दुरुपयोग भएको हुनाले हामीहरू चाहिँ बोल्न त बोल्छौँ, जान्दछौँ, तर दुनियाँको बारेमा जो विरोधी हो, जो बेकार हो, जो बोल्नु हुँदैन त्यस्ता कुरा खुब बोल्न जान्दछौँ, तर भगवानको विषयमा बोल्नु पर्यो भने भगवानका चरित्रमा, भागवतका चरित्रमा, पूर्वजका चरित्रमा, आत्मकल्याणकारी दिव्य भावनाहरूमा यस प्रकारले हामी बोल्न सक्दैनौँ। त्यसो हुनाले त्यस्ता व्यक्तिहरू कोही छन् भने तिनीहरू लाटा हुन् भन्नु खोजेको। ती लाटा हुन्, वास्तवमा तिनीहरूले बोल्न त बोले, बाँकी इन्द्रियको दुरुपयोग मात्रै गरे, तिनीहरूले बोलेर केही फाइदा छैन। मुका किम उत बधिरा किम, बैरी हुन् कि क्या हो तिनी भन्नु। बैरी हुन् भन्नुको तात्पर्य कान सुन्दैनन् भन्दा कान छन् सुन्छन्, कानले सुन्छ, कान छन् त सुनिहाल्छन्, आँखा छन् त देखिहाल्छन्। आँखाले तपाईँलाई मन नपर्ने चिज पनि सामने आइसकेपछि आँखाको काम हो कि हेर्ने, ऊ त हेरिहाल्छ, तपाईँलाई मन पर्छ पर्दैनसँग उसले मतलब राख्दैन। आँखाको कामै हेर्ने, ऊ राम्रो पनि हेरिदिन्छ नराम्रो पनि हेरिदिन्छ। कानको कामै हो, राम्रो पनि सुनिदिन्छ नराम्रो पनि सुनिदिन्छ। ऊ त शब्द पकड्ने उसको काम हो, शब्द पकडिदिन्छ। त्यो शब्द तपाईँको इष्ट छ अथवा अनिष्टकारक छ त्यो त तपाईँको कुरा हो, तर ऊ कानले त्यो कुरा भन्दैन, कानले छुट्याएर छानेर आफै सुनिदिँदैन। त्यसो हुनाले सुन्नु त सुन्छौँ हामीहरूले, धेरै सुन्छौँ, तर हामीलाई मनपर्ने रोचक कुराहरू जो बाहिरका दुनियाँदारीका कुराहरू तिनै सुन्छौँ हामीले। तर भगवानका कथा सुन्नु पर्यो भने मन लाग्दैन, भगवानका दिव्य चरित्र सुन्नु पर्यो मन लाग्दैन। आत्म परमात्मा सम्बन्धीका दिव्य कर्महरूको बारेमा यस्ता ज्ञानका कुराहरू, वेद वैदिक वाणीहरू, भगवानका दिव्य श्रुति स्मृति जो भगवानका आज्ञा छन्, हामीलाई के गर्ने के नगर्ने, कसो ठिक हो कसो बेठिक हो भन्ने कुराको जो भगवानले चर्चा गर्नुभएको छ ती कुराहरू सुन्नु पर्यो भने टाइम छैन, हामीलाई फुर्सद छैन। यहीँ पनि कहिलेकाहीँ हामी यसो भगवानको सुप्रभात आनन्द आउँछ, कहिलेकाहीँ सुनौँ यसो भनेर लगाउनु खोज्यो, कसैलाई ध्वनि प्रदूषण भइदिन्छ। अब त्यो कानको के त्यसको मतलब चाहिँ बहिरा हुन् तिनीहरू, राम्रो कुरा सुन्न सक्ने क्षमता त्यो कानमा छैन। त्यसो भएको हुनाले त्यो क्षमताहीन भइसकेको हुनाले बहिरी हुन् कि क्या हो तिम्रो छोरी, राम्रो कुरा त सुन्नै सक्दैनन्, यिनको त्यो क्षमतै छैन, यिनको त्यो तागतै छैन, कस्तो हुने भनेर यस प्रकारले तपाईँको छोरी बहिरी त होइनन् काहीँ हुनु। परवशा किम भन्नुको तात्पर्य, परवशाको तात्पर्य के हो भने हाम्रो जीवनको लक्ष्य नबुझेकी हुने भन्न खोज्यो। जीवनको लक्ष्य के हो त भन्दा भगवान गर्भमा भनेको थियौँ नि हामीले, एकपल्ट अबको लागि एकपल्टको लागि मौका फेरि दिनुहोस्, मलाई यो गर्भबाट निकालिदिनुहोस्, हजुरको सेवा र भक्तिभन्दा अतिरिक्त म अन्यत्र भट्किने छैन भन्ने प्रतिज्ञा गरेर जन्मेका यहाँ आएर हामी कस्ता भइदियौँ त भन्दाखेरि परवश भइदियौँ। यहाँ त हामीलाई त्यही घरै प्यारो लाग्न थाल्यो, यही परिवारै प्यारो लाग्न थाल्यो, यही संसारै प्यारो लाग्न थाल्यो, यहीँ सधैँ रहिरहने हो जस्तो, हामी त स्थायी जस्तो के हाम्रो यही हो जस्तो, मर्ने होइन जस्तो हामीले सब बिर्सिदियौँ नि त्यहाँका सबै क्रियाकलापहरू। त्यसो हुनाले हामी कस्ता भयौँ परवशा कि परवशको तात्पर्य हाम्रो लक्ष्य, हाम्रो उद्देश्य भिन्नै हो कि क्या हो? माने जीवनको जो वास्तविक लक्ष्य हो त्यो लक्ष्यलाई नबुझेर हामी लक्ष्य भट्केका त होइनौँ, बाटो भट्केका त होइनौँ, काहीँ हामी अन्यत्र लटपटिँदै त छैनौँ, काहीँ हाम्रो बर्बादी त हुँदै छैन, यो अमूल्य जीवन त्यसै खेर त जाँदै छैन भन्ने कुरा नबुझ्न सक्ने व्यक्तिहरू के हुन् त भन्दा ती परवश हुन्, अर्थात् भगवानको वशमा हुनुपर्ने। हामी त कस्ता हुने शेषत्व सती पारतन्त्रम जीवात्मा, हाम्रो स्वरूप के हो त भन्दा भगवानको शेष भएर रहनु। हामी हाम्रा लागि होइनौँ, फूल फूलका लागि नभए जस्तै, फल फलका लागि नभए जस्तै, अन्न अन्नका लागि नभए जस्तै, वस्त्र वस्त्रका लागि नभए जस्तै, त्यो प्रयोगकर्ताको लागि जसरी उनीहरू हुन्छन् र प्रयोगकर्ताले प्रयोग गर्दाखेरि उनको पनि जीवन उज्जीवन हुन्छ, उनीहरू पनि त्यहाँ प्रकाशित हुन्छन् र अर्को त्यो प्रयोगकर्तालाई पनि उनीहरूले खुसी बनाउँछन् जसरी, त्यस्तै प्रकारले हामी हाम्रो जीवन हाम्रा लागि होइन, हाम्रो जीवन त ईश्वर प्राप्तिका लागि हो, यस्तो अमूल्य हो भन्ने कुरा नबुझेर परवशा त्यसभन्दा अन्य मनस्क भएका, अन्यत्र मन लगाएका, अन्यत्र विचार गरेका, अन्यत्र लटपटिएका त होइनन्। तपाईँको छोरी कस्तो हुन्? परवशा, अर्थात् यिनका मनमा ए घरै बनाउनु, द्वारै बनाउनु, सम्पत्ति कमाउनु, बस हाँस्नु, खेल्नु, खानु र मर्नु त्यतिका लागि हो सम्झेकी छिन् त। यिनले आफ्नो जीवनको महत्व नबुझेर कसका वशमा रहनुपर्ने हो, कसका अधीनमा रहनका लागि जीवन हो, कसले दिइरहेको छ, कति राम्रो सूर्य कसले दियो, कति राम्रो पृथ्वी कसले दियो, अन्न कसले उमारिदिन्छ, अन्न कसले बनाइदियो, हाम्रो सृष्टि कसले गरिदियो।
हामी कसमा डिपेन्ड छौँ, अर्थात् हामी कसमा आधारित छौँ, त्यो कुरा यिनले बुझ्न नसकेर यी यस्ता प्रकारकी अथवा परवशा अन्य अर्कैको वशमा अथवा प्रकृतिकै वशमा गएकी हुन् कि यस प्रकारको भनेर यसरी कस्ती हुन्। निरोध महानिद्राए मन्त्रिता किम, अथवा कसैले तपाईँकी छोरीका प्रति टुना मुना इत्यादिहरू गरिदियो कि, अथवा मन्त्री वशीकरण हुन्छ नि, वेदमा शास्त्रमा यस्ता यस्ता पनि कुराहरू छन्, मारण काटन उच्चाटन वशीकरण जस्ता मन्त्रहरूको प्रयोग गरिन्छ। त्यस्ता अभिचार यज्ञहरू गरेर कसैलाई मारिदिन्छन्, कसैलाई उच्चाटन गरिदिन्छन्, कसैलाई वशीकरण गरिदिन्छन्। अनेक प्रकारका ती मन्त्र वैदिक प्रक्रिया छ त्यहाँ कर्मकाण्डमा। अनि त्यसै गरेर कसैले यसलाई वशीकरण गरेको हो त? अब त्यसो हो भनौँ भने भगवान त मायापति हुनुहुन्छ। दैवी हेषा गुणमयी मम माया दुरत्यया भगवानले भन्नुहुन्छ। भगवानको मायाको अधीनमा रहने व्यक्तिलाई त त्यस्ता मन्त्र तन्त्र टुना जादु वशीकरण इत्यादिहरूले वशमा गर्न सक्छ। तर भगवानलाई जसले मन दिइसकेको छ र भगवानका निमित्त आफ्ना कर्महरू समर्पण गर्ने गरेको छ, त्यो व्यक्तिलाई त अहं न प्रेतो न पिशाचो वा राक्षसो वा असुरो वा भक्तियुक्त मनस्का नाम स्पर्शनेन प्रभुर्भवेत्। प्रेत पिशाच भूत मन्त्र तन्त्र टुना जादु इत्यादि जे पनि छन् बाहिरका कसैका त्यस्ता प्रकारका ती चिजहरूले भगवानका शरणागत भक्तहरूलाई त छुँदै छुँदैन भने हामीले त त्यस्ता मायापति परमात्मा श्रीमन नारायण प्रभुका वैकुण्ठ माधव गोविन्द यस्ता नाम दिनदिनै गाइरहेका छौँ। नारायण नारायण भन्दै गाएर गाउँ गाउँ उजागर गर्दै हामी हिँडिरहेका छौँ। जसका मुखमा भगवानको नाम रहन्छ, मायापतिको जसले चिन्तन गरेको छ, मायापतिको जसले ध्यान गरिरहेको छ, उनको चिन्तन कर्म गरिरहेको छ, उसलाई त मायाले छुँदै छुँदैन। अर्काले कसैले मन्त्रतन्त्र गरेर बिगारेको कि यिनको बुद्धि भनौँ भने पनि त्यो सम्भवै छैन। किनकि मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ते, मेरो शरणागति गरिसकेपछि त मायाले त्यसलाई प्रभावै गर्न सक्दैन, मायाको त्यहाँ प्रभावै हुँदैन। भनेपछि यी बिचारे कसरी त्यहाँ कसैले कसैका मन्त्रतन्त्रका वशमा हुन सक्छन्? अर्थात् भगवानको शरणमा रहेका व्यक्तिलाई कुनै प्रकारका भूत प्रेत पिशाच मन्त्रतन्त्र गर्ने हुँदैन। अहिले पनि हामीहरू के गर्छौँ भने कहिलेकाहीँ वैष्णवजनहरूले मलाई त ग्रहको लाग्यो कि, अथवा मलाई त कसै काहीँको देवताको लाग्यो कि, अथवा मलाई त केही पो भयो कि, कसैले मलाई त जादु पो गरिदियो कि भन्दै अहिले पनि फुक्ने झाड्ने इत्यादिहरू सबै यो देवता त्यो देवता यताउति भनेर दुनियाँदारी हामी अल्मलिन्छौँ। यो हामीहरूका लागि सरासर गलत हो। किनकि कृष्ण ग्रह गृहीतात्मा नवेद जगत ईदृशम, भगवान श्री कृष्ण रूपी दिव्य ग्रहले ग्रहण गरेका व्यक्तिहरू जो हुन्छन् नि, उनलाई कसैका ग्रह स्रह लाग्दैन। वैष्णवले ग्रह शान्ति गर्नु हुँदैन। वास्तवमा भन्यो भने वैष्णवलाई ग्रह नै लाग्दैन, किनकि ग्रह परमात्माका अधीनमा छन्। त्यो परमात्मा आफू पनि परमात्माको अधीनमा छ, परमात्माको वस्तु त्यो पनि भएको हुनाले परमात्माले तेरो रक्षा म गर्छु, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, तेरा सारा पाप माने कुकृत्यहरू जति छन्, तेरा कुभावनाहरू जति छन्, ती सबैबाट म रक्षा गर्छु है, म तेरो रक्षक हुँ, तैँले चिन्ता गर्नु पर्दैन भनेर घोषणा गर्ने परमात्माको अधीनमा गएर पनि अझ मलाई ग्रह लाग्यो कि, कसैले मन्त्री दियो कि, कोही देवता लाग्यो कि, अथवा केही भयो कि भनेर अन्य मनस्क भइदियो भनेदेखि त्यो हाम्रो स्वरूप नष्ट हुन्छ। त्यो कहिले पनि सोच्ने हुँदैन, कहिले ग्रहको बारेमा शान्ति गर्नु हुँदैन, कुनै देवता लाग्यो कि भन्नु हुँदैन, कसैले मेरा मन्त्र गरिदियो कि अथवा कसैले जादु लाग्यो, बोक्सी लाग्यो कि इत्यादि यस्तो यस्तो सोच्ने मान्छेको बानी हुन्छ, केही पनि लाग्दैन वैष्णवहरूलाई। किनकि भगवान सर्वेश्वर परमात्मा हुनुहुन्छ, सबै सर्वशक्ति सम्पन्न, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ मायापति परमात्माको शरणमा रहेर उहाँले रक्षाको जिम्मेवारी लिइसकेका व्यक्तिले अन्यतिर मन लगायो भने त्यो नै हाम्रो स्वरूप नष्ट हुन्छ। त्यस बेला हामीले भगवानले रक्षा गर्न पाउनुहुन्न, चाहेर पनि भगवानले हाम्रो रक्षा गर्न सक्नुहुन्न। त्यसमाले अनन्य रूपले परमात्मा मेरो हुँदै हुन्छ भनेर विश्वास। त्यसमाले ये खामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, कति मन लगाएको छ मलाई, उसले त्यो कुलाको पानी कति चाहिँ बुझेर पुरै पुरै मतिर लगाएको थियो अथवा अलिकति मात्रै लगाएको, जति पानी लगायो त्यति नै खेत छिटो सेचन हुने हो, त्यति नै भगवानका प्रतिको प्रेम भक्तिको रस हामीले त्यतातिर बगाउनुपर्छ। यसो हुन सक्दैन, हामीले यो पत्याउँदैनौँ। अहिले बाहिरका सके भन्दैन कि यो चाहिँ कसैले मन्त्रेर तन्त्रेर अथवा टुनामुना जादु इत्यादि लागेर बिग्रेकी हुन् जस्तो हामीलाई लाग्दैन। दोस्रो कुरा महामाई माधव वैकुण्ठ इत्येव नामानि। महामाई भनेको मायापति परमात्माको माधव, वैकुण्ठ, गोविन्द, नारायण यस्ता नामहरू जो पुरुषोत्तम भनेर यस्ता नामहरू हामी त उच्चारण गरिरहेका छौँ। जसका मुखबाट यो उच्चारण हुन्छ र जसका कानमा यस्ता अमृतमय नामहरू परमात्माका यसरी जान्छन्, नामी न प्रभवन्ति पाप रिभव स्वामी न नो श्रीधर। हाम्रा आचार्यले के भन्नु, माभिर मन्द मनो विचिन्त्य बहुधा यामि चिरम यातना नामी न प्रभवन्ति पाप रिभव स्वामी न नो श्रीधर। आलस्यम व्यपनीय भक्ति सुलभम ध्यायस्व नारायण। अरे ध्यान त दुनियाँको नगर, दुनियाँले के गर्यो कसो गर्यो केही लाग्यो कि गयो कि भन्ने कुरा त्यो सोच्ने हाम्रो ध्यान गर्ने कुरा के गर्ने त भन्दा आलस्यम व्यपनीय भक्ति सुलभम ध्यायस्व नारायणम। जति बेला पनि केही हुन्छ भने पनि आलस्यलाई त्यागेर म मेरो कर्तव्य यही नै हो, मेरो त योभन्दा अतिरिक्त जान्दिनँ भनेर ध्यायस्व नारायणम, नारायणको ध्यान गरेर सारा चिजबाट मुक्त भइन्छ भनेपछि किन त्यो अनन्यता नआएको, किन त्यो परिपक्वता नआएको, किन त्यो विश्वास नभएको परमात्माका प्रति भनेर यसरी बाहिरका सखीहरूले चिन्ता गर्छन् होइन। नामानि सर्वाणि अपि अभ्यस्तानि, हामी सबैले अभ्यास गरिरहेका छौँ त्यो नामको, हरेक व्यक्ति अभ्यास गरिरहेका छौँ। हामी कर्मयोगीहरू पनि निरन्तर भगवानका यी उत्कृष्ट नामहरूको अध्ययन हामी चिन्तन गरिरहेका छौँ। र यही गरेर यदि भगवानले छोडिदिनु भयो भने पनि कम्तीमा भगवान हामीले प्राप्त गर्न सकेनौँ भने पनि, हाम्रो कर्मका कारणले भगवान हाम्रो सन्निधिमा आउनु भएन भने पनि कम्तीमा भगवानका आचार्यहरूद्वारा प्रदत्त सिद्ध मन्त्रादिहरू हामीले प्राप्त गर्ने सौभाग्य पाएका छौँ र ती मन्त्रादिहरू छन् र भगवानका अमृतमय नाम हामीहरूका मुखमा छन् भनेदेखि कसैको दाल गर्दैन हामीलाई यहाँबाट डुबाउन सक्ने र मायाको प्रपञ्चमा राख्ने, हाम्रो जीवनलाई उद्धार हुनबाट रोक्ने कसैको क्षमता हुँदैन। किनकि भगवान तपाईँहरूले देख्नुभयो, भगवान रामले के गर्नुभयो त भन्दा समुद्रमा पुल हाल्नका लागि ढुङ्गाहरूद्वारा बानरहरूले सब ढुङ्गा तराउँदै थिए, तराउँदै थिए, होइन? तराइरहेका बेलामा भगवान रामले म पनि केही सहयोग गर्नु पर्यो, मेरो काम यस्तो गरिरहेको छन् बिचरा यिनीहरू सके नसके एक दुई ढुङ्गा म पनि हालौँ त भनेर भगवानले पनि त्यहाँ ढुङ्गा हाल्नुभयो त भगवानले हालेको ढुङ्गा चाहिँ त्यहाँ डुब्या। अब डुबेपछि हनुमानजीलाई भन्नुभयो भगवानले, ए हनुमान के हो तिमीहरूको सबै ढुङ्गाहरू तैरिरहेका छन्, मेरो ढुङ्गो त डुब्यो त, यो त किन तैरिँदैन मेरो भन्दाखेरि हनुमानजीले हात जोडेर प्रभु त्यो यो संसारमा हजुरका हातबाट छुटेको व्यक्ति त्यो कसरी उत्रिन सक्छ त प्रभु? हजुरका हातबाट यदि छुटेको छ, हजुरबाट अलग छ भने पनि कम्तीमा हाम्रा ढुङ्गा त किन उत्रेन भन्दा त्यसमा हामीले हजुरको नाम लेखेका छौँ, त्यहाँ नाम अङ्कित छ। माने जसका मुखमा भगवान नाम अङ्कित भएको हुनाले हजुरका नामले तारेको हो, त्यसलाई नामले उतारेको हो। त्यसमा निरन्तर भगवानका मन्त्रमा मन लगाउनुहोस्, द्वय मन्त्र पढ्नुहोस्, आचार्यहरूका कति राम्रा राम्रा स्तोत्रहरू छन्, बाटोमा गुनगुनाउँदै गीत गाउँदै अर्काका कुरा नराम्रा राम्रा कुराहरू चिन्तन गरेर किन हिँड्ने, अन्यका दोष गुणहरू चिन्तन गरेर किन हिँड्ने, मजाले द्वय मन्त्रहरूको अनुसन्धान गर्दै हिँड्नुहोस्। कोही पागल भन्नुहोस् भन्नुहोस् के बिग्रिन्छ, कोही बौला भन्नुहोस् भन्नुहोस् के बिग्रिन्छ। त्यसकारण हामीले यस प्रकारले गर्नुपर्छ। प्रभु यो हजुरले छोडेपछि या त हजुरका हातमा हुनु पर्यो त्यो तर्छ, या त त्यो हजुरको नाम त्यसका मुखमा हुनु पर्यो। हजुरबाट छुटेको टाढा भएको मायामा आएको प्रकृतिमा आएको भने हजुरको नामले तर्ने हो। त्यस हुनाले यो त छुट्ने, यो त डुब्ने भयो नि प्रभु भन्नुभयो। त्यसकारण नाम भनेको त्यस्तो चिज हो, मायाबाट सबै प्रपञ्चबाट छुटाउने चिज हो भने आज हजुरले यस्तो छोडेपछि त डुब्ने नै भयो। यही हाम्रो नियम हो। अर्थात् हामीले कसो गर्ने यही हो। पूर्वजहरूले गरेका के थिए, हाम्रो इतिहासलाई केलाएर हाम्रा कर्तव्यहरू के हुन्, कस्तो गरेर उनीहरूले जीवन उज्जीवन गरे, त्यही हाम्रो नियम हो। सखी हामी यसै गरी ज्ञानयोगी भए पनि ज्ञानयोगका अधिकारी हुन सक्छौँ। त्यस्तो हाम्रो सौभाग्य छ भने ज्ञानयोगका अधिकारी बनेर भगवानलाई प्राप्त गर्ने, त्यो सकिँदैन भने कर्मयोगद्वारा हामीले यसरी परमात्मालाई प्राप्त गर्ने, फुल भगवानको लागि, फल भगवानको लागि, खेतीबारी सबै भगवानको लागि, सबै यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्ने भावना गर्दै कर्मयोग गर्यो भने कर्ममा झन् सजिलो छ। ध्यान गर्न त मन रोक्नु पर्यो, इन्द्रिय रोक्नु पर्यो, सबै कुरा गर्नु पर्यो। ध्यान योगी बन्नलाई अप्ठ्यारो छ, तर कर्मयोग गर्न त केही छैन। जे जहाँ मन जहाँसुकै जाओ केही मतलब छैन। तर खेत खनेको छ, फुल रोपेको छ, भगवानको लागि बारी बगैँचा बनाएको छ, झाडु पोछा गरिरहेको छ, भाँडा बर्तन गरिरहेको छ, भगवानको पूजा आराधना गरिरहेको छ, त्यहाँ त मनको रोक्ने जरुरत हुँदैन। मन बौलाहा जहाँसुकै जाओस्, त्यसलाई जान्थ्यो, घुम्नु घुम्छ, थाकेर आउला आफै फर्केर, कहिले नआए नआउला, जहाँसुकै जान्छ। तर कर्म त भइरहेको छ नि त भगवानको नाममा, त्यसो हुनाले त्यसले चाहिँ तारिहाल्छ। त्यसो हुनाले ध्यान योग भन्दा पनि सजिलो कर्मयोग, अझ त्योभन्दा पनि बढी के हो त भन्दा भक्ति योग भनेको यस्तो हो। भक्ति भनेको प्रेम। हामीले जहाँ गलत ठाउँमा प्रेमको गरिरहेका छौँ त्यो प्रेम हाम्रा आराध्य ईश्वरका प्रति हुनु पर्यो। यो चाहिँ हामीले ध्यान गर्नुपर्छ। यही हाम्रो नियम हो सखी। यिनै नियमद्वारा अत्यन्त अमूल्य दुर्लभतापूर्वक पाएको हाम्रो यो मानव जीवनलाई हामी साफल्यतातर्फ पुर्याउन सक्छौँ। यही हाम्रो नियम हो भनेर आज पनि श्री गोदम्माजीले यस्ता यस्ता कर्मयोगी र ध्यानयोगी प्रकारका दुई प्रकारका सखीहरूलाई जगाउने कोसिस गर्नुभएको छ। श्री गोदा रंगमन्नार भगवानको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्रीरामानुजाय दिव्याज्ञा।
श्रीरामानुजाय।